दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामी सँगै रहनुहोला। एकाएक दुर्गा प्रसाई पक्राउ परेको 24 घण्टा नहुँदै आयो महत्त्वपूर्ण अपडेट। निर्वाचन आउन मात्रै 26 दिन बाँकी, अब के कसरी हुँदैछ त काम कारबाही? निर्वाचन आयोगले सुरक्षामा निगरानी गर्दै देशभरका मतदान स्थलहरू सुरक्षाकर्मी समेत यसरी हुँदैछन् परिचालन। ओली झापामा बालेन शाह र ओली बीचको टकरावले राजनीतिक उथलपुथलको सङ्केत। चितवनबाट गर्जिए रवि लामिछाने, देशमा अब प्रतिपक्ष भन्ने पुराना दलहरूको ठाउँ नै छैन। प्रधानमन्त्री सुशीला कार्कीको यस्तो निर्णय। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बिहिबार दिउँसो 2 बजीतिर रौतहटको इस्नाथ नगरपालिका 3 मठिया टोलमा एउटा कारले 4 वर्षीय बालकलाई किच्यो। सार्वजनिक भएको क्लोज सर्किट क्यामेरा सीसी क्यामेराको फुटेजमा बा 15 च 4240 नम्बरको सेतो रङको सेतो कार गुड्दै गरेको देखिन्छ। केही अगाडि सानो घुम्ती हुन्छ, त्यही घुम्तीनिरबाट ती बालिका बाटो क्रस गर्न खोजेको जस्तो देखिन्छ। आफ्नै गतिमा गुडेको त्यो कारले ती बालिकालाई ठक्कर दिन्छ। चक्काले किचेर अगाडि बढेपछि कार रोकिन्छ। केही मानिसहरू दौडिएर लडिरहेकी ती बालिकालाई उठाउँछन्। त्यतिन्जेलसम्ममा त्यहाँ मान्छेको भिड जम्मा भइसक्छ। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी तथा प्रवक्ता विष्णु प्रदीप बस्यालका अनुसार त्यतिबेला गम्भीर घाइते भएकी बालिका 4 वर्षीय अल्फा खातुन हुन्। उनलाई त्यही ठक्कर दिने कारमा राखेर अस्पताल लगिन्छ। ठक्कर दिएपछि त्यही कारमा बालिकाको आमा र आफन्त बसेर अस्पताल लगेको देखिन्छ, बस्यालले नेपाली खबर मिडियासँग भने। उनका अनुसार ती बालिकालाई सुरुमा सिटी अस्पताल गौर लगिन्छ। त्यहाँ गम्भीर रहेको बताएपछि प्रादेशिक अस्पताल गौर लगिन्छ। बालिकाको अवस्था गम्भीर रहेको भनेपछि चालक त्यहाँबाट फरार हुन्छन्। अन्ततः चिकित्सकले ती बालिकालाई मृत घोषणा गर्छन्। बालिकाको मृत्यु भएपछि प्रहरीले अनुसन्धान अगाडि बढाउँदा उक्त कारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्टिकर टाँसेको देखिन्छ। अगाडिको नम्बर प्लेट नेर बाँसको लट्ठी ठडाइएको उक्त कारलाई प्रहरीले नियन्त्रणमा लिन्छ। उक्त लट्ठी झण्डा राख्न प्रयोग गरिएको हुन सक्ने विश्लेषण गर्दै उक्त कार चुनावी प्रचारमा खटिएको भन्ने निष्कर्ष प्रहरीले निकाल्छ। नभन्दै अनुसन्धानका क्रममा उक्त कार चुनावी प्रचारमा खटिएको पाइएको छ। रौतहट क्षेत्रमा 2 का रासोपा उम्मेद्वार शेख सगिरको चुनावी घर दैलोमा उक्त कार खटिएको पाइएको छ। प्रहरीले बालिकाको मृत्यु भएपछि बिहिबार नै कार चालक रौतहटकै पहोरा नगरपालिका 3 घर भएका 27 वर्षीय शेख मुस्ताकलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। डीएसपी बस्यालका अनुसार उक्त कारमा बालिकालाई ठक्कर दिने बेला भने रासोपा उम्मेद्वार सगिर सवार थिएनन्। चुनावी प्रचारमा कार प्रयोग भएको भन्ने बुझिएको छ, तर त्यति बेला उम्मेद्वार सगिर सवार हुनुहुन्न रहेछ, बस्यालले नेपाली खबरसँग भने। प्रहरीका अनुसार त्यति बेला उम्मेद्वार सगिर भने चुनावी घर दैलोमा सक्रिय थिए। त्यही बेला उनका चालक मुस्ताकले उक्त कार चलाएको पुष्टि भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गतेको प्रातिनिधिक सभा निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने घोषणा गरेका छन्। केन्द्रीय निर्वाचन परिचालन समितिको जुम बैठकमा उनले नेकपा सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्दै कार्यकर्तालाई चुनावमा सक्रिय हुन निर्देशन दिएका छन्। प्रचण्डका अनुसार प्रत्यक्षतर्फ करिब 65 सिट जित्ने र समानुपातितर्फ पनि मत पनि बढी आउने आकलनका आधारमा गठबन्धन आवश्यक नरहेको उनको भनाइ छ। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही क्षेत्रमा सहकार्यको प्रस्ताव गरे पनि अस्वीकार गरेको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनपछि देशमा दुई अति देखिएको उल्लेख गर्दै प्रचण्डले ती शक्तिहरू पराजित हुँदा नेकपा पहिलो पार्टी बन्ने दावी गरे। 23 र 24 गतेको भदौका घटनाबारे ओली र बालेन शाह बीच आरोप प्रत्यारोप चलिरहे पनि त्यसको राजनीतिक लाभ नेकपालाई पुग्ने प्रचण्डको विश्लेषण रहेको छ। 2070 पछि पहिलोपटक नेकपाले 164 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको छ। नेता अग्निप्रसाद सापकोटाले पार्टीको पक्षमा जनमत बढेकाले गठबन्धन प्रत्युत्पादक हुने बताएका छन्। राजनीतिक विश्लेषकहरू भने एमाले र नेकपा बीचको अविश्वास र आन्तरिक सन्तुलनका कारण गठबन्धन सम्भव भएको बताइरहेका छन्। तर प्रचण्डले भने तत्काल कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने बताइरहेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा सबैभन्दा घाटा प्रचण्डभन्दा पनि केपी शर्मा ओलीलाई हुने देखिएको छ।
कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डले झापा निर्वाचन क्षेत्र नम्बर 5 मा अहिलेसम्म कुनै पनि दलसँग चुनावी गठबन्धन नपरेको स्पष्ट पारेका छन्। निर्वाचन परामर्श कार्यक्रममा सहभागी हुन पुगेका प्रचण्डलाई सञ्चारकर्मीले झापा 5 मा गठबन्धनको तयारी कस्तो भइरहेको छ भन्ने प्रश्न गरेका थिए। त्यसको जवाफमा उनले गठबन्धन भएको भन्ने समाचारलाई गलत हल्ला भएको बताएका छन्। प्रचण्डले भने अहिलेसम्म कोही कसैसँग गठबन्धन भएको छैन, बाहिर आएका सबै समाचारहरू हल्ला मात्रै हुन्। पछिल्लो समय नेकपा र एमाले बीच चुनावी सहकार्य हुन सक्ने चर्चा चले पनि प्रचण्डले यो निर्वाचनमा कसैसँग नमिल्ने अडान दोहोऱ्याइरहेका छन्। झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रतिस्पर्धामा छन्। देखिएको सो क्षेत्रमा नेकपाले रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। उम्मेदवारी दिने क्रममा तामाङलाई प्रचण्डले जितेर आउनु भन्दै शुभकामनासहित पार्टीको उम्मेदवारी पत्र दिएर हात मिलाएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले मुलुकको प्रधानमन्त्री नै करारमा बनाउन खोजेको भन्दै कडा व्यङ्ग्य गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री बन्ने कुरा कुनै सामान्य कर्मचारी नियुक्ति गरे जस्तो नहुने टिप्पणी गरेका हुन्। उनले देशको सर्वोच्च कार्यकारी पदमा पुग्नका लागि बलियो राजनीतिक जग र धरातल हुनुपर्नेमा जोड दिएका छन्। विभिन्न राजनीतिक दलहरूप्रति कटाक्ष गर्दै विश्वप्रकाश शर्माले परिवर्तनको दावी गर्ने कतिपय दलहरू अहिले पनि जनताको भावना अनुसार चल्न नसकेको आरोप लगाएका छन्। नेपाली कांग्रेसले भने नेतृत्व पुस्तान्तरण मार्फत 80 वर्षभन्दा माथिको नेतृत्वबाट 50 वर्ष मुनिका युवाको काँधमा जिम्मेवारी सुम्पेर देशका समस्याहरूको गहिरो विश्लेषण गरिरहेको दावी गरेका छन्। उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पनि तथ्यसहित आलोचना गरेका छन्। एमाले जेनजी आन्दोलनपछि विधान संशोधन गरेर दुई पटक अध्यक्ष भइसकेपछि अवकाश हुनुपर्ने प्रावधान हटाउँदै आफ्ना नेतालाई तेस्रो पटक पनि अध्यक्ष बन्न पाउने बाटो खोलेको उनको भनाइ छ। त्यस्तै माओवादीले नाम फेरेर 29वटा पार्टीको मोर्चा बनाएको दावी गरे पनि वास्तविक परिवर्तन कांग्रेसले मात्रै ल्याएको तर्क गरेका छन्। हामीले 50 वर्ष मुनिका युवाको नेतृत्वमा सारा नेपाली समस्याको एमआरआई गरेर सुधारको बाटोमा लागेका छौँ। तर राजसभाले भने करारमा प्रधानमन्त्री नियुक्ति गर्ने सल्लाह गर्दैछ। उनले भने प्रधानमन्त्री जस्तो पदका लागि राजनीतिक फाउन्डेसन चाहिने बताउँदै गगन थापाले गणतन्त्रका लागि सडकमा सङ्घर्ष गर्दाको जग अहिलेको नेतृत्वमा रहेको स्मरण गराएका छन्। उपसभापति विश्वप्रकाश शर्माले मुलुकको लोकतान्त्रिक व्यवस्था स्थापित गर्न लामो समय सङ्घर्ष गरेको नेतृत्वले नै अहिले पार्टी चलाइरहेको दावी गरेका छन्। उनले लोकतन्त्र र संविधानको रक्षाका लागि नेपाली कांग्रेसलाई नै मतदान गर्न सबैमा अपिल समेत गरे। परिवर्तनका कुरा गर्ने नयाँ दलहरूसँग कुनै ठोस आधार नभएको भन्दै उनले नेपाली कांग्रेसले मात्रै देशलाई सही दिशामा लैजान सक्ने विश्वास व्यक्त गरेका छन्। गगन थापा र आफूहरू मिलेर पार्टीलाई नयाँ ऊर्जा दिएको बताउँदै उनले अबको निर्वाचनमा नेपाली कांग्रेसको एजेन्डा नै जित हासिल गर्ने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केही समयको मौनतापछि राजसभा सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याको बावजुद रवि लामिछाने चुनावी तयारीका लागि बिहिबार चितवन झरे। रवि यसअघि खुट्टाको चोटका कारण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर अब भने उनी चुनावी तयारीका लागि चितवन पुगेका छन्। उनी अझै केही दिन चितवनमा मतदाताहरूसँगै रहने जनाइएको छ। राजसभाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताहरूले उनको खोजी गरिराखेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जनकपुरको सभामा देखिए। त्यसपछि भने रवि कुनै पनि सार्वजनिक कार्यक्रममा सरिक हुन सकेनन्। यसपछि पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन शाह एक्लै देश दौडाहामा निस्किए। बालेनले देशव्यापी रूपमा मतदाता भेटिरहँदा रवि ओझेलमा परेको चर्चा पनि भइराखेका छन्। तर अब भने यो टिप्पणी असान्दर्भिक हुने देखिन्छ। उनले चितवन क्षेत्रमा 2मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि पनि बालेन सँगसँगै देशव्यापी चुनावी अभियानमा निस्कने तयारीमा रहेको स्रोतले जनाएको छ। हुन त राजसभामा बालेनको मात्रै होइन, रविको क्रेज पनि उस्तै छ। रवि अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसदका रूपमा रेकर्ड बनाएका नेता हुन्। मतदाताहरूबाट अझै यो समर्थन प्राप्त हुने उनमा आत्मविश्वास झल्किन्छ। सिद्धान्त र एजेन्डामा राजसभालाई प्रश्नै प्रश्न। राजसभाप्रति देशभर लहर चल्दा पार्टीको एजेन्डा र सिद्धान्तबारे भने प्रश्न उठिरहेका छन्। मुख्यतः ठूला र पुराना दलहरूले राजसभामाथि देश बनाउने एजेन्डा के छ, पार्टीको भिजन के हो जस्ता प्रश्न उठाइरहेका छन्। उनीहरूले राजसभालाई लोकप्रियतावादीको ट्याग समेत लगाइरहेका छन्। तर रविले भने यो विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका छन्। जवाबमा रविले पुराना दलहरूबाट जनसेवा भन्दा पनि राजनीतिक सिद्धान्त र वादको भारी बोकाइएको आरोप लगाएका छन्। आलोचकहरूलाई रविले थप भनेका छन्। राजसपा नम्बर 1, राजसपाको नीति र एजेन्डा स्पष्ट छन्, बुझ्नका लागि पार्टीको घोषणापत्र हेर्नु। नम्बर 2, पुराना दलहरूले सिद्धान्त र वाद भिराएर राजनीतिक शाब्दिक भारी पुकाई रासोपा राजनीतिलाई सरल बनाउन चाहन्छ। नम्बर 3, रासोपा लोकतन्त्र बचाउने प्रण गर्छ, नसके जनताको साथ लिन्छ। नम्बर 4, पुराना दलहरू भ्रष्टाचारमा लिप्त भए तिनै पक्षले रासोपालाई लोकप्रियतावादी भनेर आरोप लगाइरहेका छन्। जनताको बल मार्फत नै।